हजुरको अमूल्य समय हामीले लिन चाहन्छौँ। धेरै समयको छैन, हजुर व्यस्त हुनुहुन्छ, हामीलाई थाहा छ अहिलेको व्यस्त समय।
जीवन आफ्नै हातमा, प्रजनन स्वास्थ्यमा जीवन आफ्नै हातमा, जिउ जन्जाल अकालमा ख्याल राखौँ सबैले, पछुताउनु पर्ला हजुर। ख्याल राखौँ सबैले, पछुताउनु पर्ला हजुर। नमस्ते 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 नमस्ते। यहाँहरूले एउटा पागल थियो, ऊ घरि रुन्थ्यो, यही देख्नुभयो लान्छनाको पहिलो दृश्य थियो। यो सडक नाटक एउटा प्रजनन स्वास्थ्य वस्तु मेल खाएमा संयोग मात्र हुनेछ। यहाँहरूले हाम्रा कथावस्तुमा जुन कलाकारहरू देख्नुहुन्छ उहाँ कुनै एउटा पेसामा आबद्ध भएका कलाकार पनि हुनुहुन्न। हाम्रै परिवार नियोजनका युवा भाइ बहिनीहरूद्वारा तयार गरिएको छ। जिल्लाभर नारी दिवसको अवसरमा, महिला दिवसको अवसरमा हामीले
5:30 भइसक्यो, गाडी छुट्ने बेला भइसक्यो, के गरिरह होला? यति बेलासम्म पनि निस्किने। रमेश, ए रमेश, खै तेरी आमा तयार भएन अझै?
हजुर हजुर बा,
कति बेर गरिरहेको तिमीहरूले?
होइन कि बा, यहाँ झोला तयार बनाउँदै थिएँ त्यही भएर।
अनि यहाँ सबै मेरो गम्छाहरू सबै राखिस् नि।
सबै छ बा,
खै त तेरी आमा अझै पनि निस्किन्न त?
भित्र हुनुहुन्छ बा। ए आमा
गाडी छुट्ने बेला भइसक्यो, छिटो बोला छिटो।
कता जानुभयो त? भर्खरै हिँड्नु।
के गरिरह होला कुन्नी?
के भयो के भयो?
होइन तिमीहरूले के गरेको भनेको? हिँड्ने बेला भइसक्यो, यति बेलासम्म पनि छिटो हिँड, गाडी छुट्ने बेला भइसक्यो भनेको।
ए बाबा हिँड्न लाग्नुभयो?
अँ बुहारी, अब हामी जान लाग्यौँ।
दर्शन बाबु।
ल भाग्यमानी भयो, केटाकेटीको राम्रो ख्याल गर्नु नि। अनि त जतिखेर पनि यहीँ टुँडिखेलमा आएर फेरि खेलेर नबस्ने, यसो घरमा बुहारीलाई पनि सँगाउने गर, छोराछोरी साना छन्, राम्रोसँग गरेर है त। ल हामी गयौँ, ल हिँड छिटो।
बाबा पुग्ने बित्तिकै फोन गर्नु है।
हजुर ए हुन्छ बुहारी हुन्छ। ए सुन त बाबु, त्यहाँ हाम्रो घरभन्दा तेरो सानीमाको छोरीको बिहा छ, फेरि आएन भन्छन्, जानु नि है।
भन्नुहोस् न बा। ए अँ ए ल ल हुन्छ बा।
हामी आउनु नभ्याए पनि यसो बाबुहरू त जानुभएको छ भन्दैछ।
ए हस् हुन्छ बा।
ल ल राम्रोसँग गरे गर, ल हिँड छिटो, गाडी छुट्ने बेला भइसक्यो।
ल ल ल।
भाडा पनि
ए राधिका, के भयो होला? खुस पर्थ्यो, के भयो तिमीलाई? हिजोसम्म त ठिकै थिए, के भयो?
तपाईँलाई थाहा छैन मलाई के भयो?
अब भने पो थाहा हुन्छ। अनि के के त्यो मुख पनि निन्याउरो, खाना पनि राम्रोसँग नखाने, के भए?
यो बुढा पनि पहिला त इसारा गर्ने बित्तिकै बुझ्थ्यो, अहिले केही बुझ्छ?
पहिलाको कुरा छोडिदेऊ कि अहिले के भएको थियो भन न।
महिनावारी रोकेछ के बुढा?
ए भगवान्, के भन्न खोजेको हो यो महिनामा? अनि राम्रोसँग बुझाउ त, म यस्ता यस्ता कुरा बुझ्दिनँ के।
यो बुढा पनि हेर्न, महिनावारी रोकेछ भनेको म दुई दुई भयो क्या बुढा?
अब यति कुरामा पिर गर्ने। ए भगवान्ले दिएको वरदान थाप्नुपर्छ, दुईटा थियो तिनवटा हुन्छ होला।
ए भगवान्, दुईटा तिनटा चारवटा पाँचवटा के खुवाउने ढुङ्गा?
ए भातै खुवाउला नि त, जे पर्छ त्यही टर्छ, कति पिर गरिरहेको।
विदेशमा मान्छे पनि फर्केर आयो, काम धाम केही छैन। यही ल ल टुन्दै हिँड्छौ।
बाबा छोडिदेऊ,
हेर है बुढा, मलाई यो बच्चा राख्ने मनै छैन के, बुझ न।
अब के गर्न सकिन्छ र, पिर नगएर के जे होला होला।
फकाउने बेलामा सबै गरिदिन्छु, यो गरिदिन्छु त्यो गरिदिन्छु भने अहिले हेर न, आमा बाले भनेको मानेको भए यस्तो दुःख हुन्थेन नि मलाई। सानैमा 9 क्लासमा दौराएर नि मान्छे।
ए भगवान्, चुप लाग के चुप लाग, यत्रो मान्छे अगाडि किन चिच्चाउनु पर्यो ह?
पहिला मलाई नपाए मर्थ्यो भन्थ्यौ नि, मैले भनेको मानेन भने म मर्छु हेर बुढा।
ए भगवान्, यति कुरामा के मर्छु मर्छु भनिरहेको के? बाबा मर्ने कुरा नगर, मेरो एउटा साथी स्वयंसेवक छ, मसँग बरु केही कुरा बुझ्छु, सल्लाह लिन्छु बरु।
हो र, साँच्चै बुझ्छ बुढा?
अँ बुझ्छु बरु, साँझ पर्न लागिसक्यो, खाना बनाऊ।
त्यो जे पाए त्यो बुझेर आउनु होइन, राम्रोसँग बुझेर आउनु।
ल के ल ल हजुर भयो ल।
ल ल म खाना बनाउँछु, राम्रोसँग बुझेर आउनु।
बाबा मर्छु भन्छ बा, के गर्नु?
ओ रमेश भाइ, रमेश भाइ, होइन
ए नमस्ते, कस्तो ढुङ्गा खोज्दा देउते मिले जस्तो भयो मलाई त, तपाईँलाई नै खोज्दै आइरहेको थिएँ।
मुख पनि निन्याउरो छ, यसो हात लगाएर हिँड्नुपर्छ। के भयो त्यस्तो? किन मलाई खोज्नु भएको थियो कुन्नी फेरि?
के भन्ने, भन्ने कि नभन्ने? न तपाईँलाई नभने कसलाई भन्ने?
के भयो? होइन, समस्या भने पो थाहा हुन्छ, भन्दैन भने मैले कसरी थाहा पाउँछु र?
अब के भन्नु न, अस्ति नै तपाईँले बाटोमा आउँदा भन्नुभएको थियो साधनको प्रयोग गर्नु भनेर, गरेँ होइन बुढी दुई जुकी भाइ।
मैले त्यति भाती भनेकै थिएँ, विदेशबाट फर्किनु भयो, अब काम छैन, दुईवटा बच्चा पुगिसकेको छ, छोरा भने छोरा छ, छोरी भने छोरी छ, साधन प्रयोग गर्नुहोस् भन्दा बेलामा मान्नुहुन्न, अब समस्या भएन त।
के गर्नु त नि, जोसमा होस् पाइएन।
त्यो होइन, तपाईँले फेरि मर्ने कुरा के के पनि गरिरहनु भएको थियो जस्तो थियो।
ए त्यही त, ए त्यति कुरामा पो मर्छु भन्थे, झन् तनाव भयो मलाई त।
ल हेर, ल हेर, हेर्नुहोस्, यस्तो मरिहाल्नु पर्दैन। सरकारले 16 वर्ष माथिका महिलाहरूलाई सुरक्षित गर्भपतनको सूचीकृत ठाउँमा गएर गर्न भनेर अधिकार दिइसकेको छ। यस्तो अवस्थामा पनि के मर्नै पर्ने अवस्था हुन्छ र?
होइन गर्भपतन त फेरि यो त नराम्रो कुरा भन्छ, फेरि तलमाथि केही हुन्छ कि त्यसै त पिर गराइरहेको छु, झन् तलमाथि भयो भने त मलाई पिर पर्छ।
त्यो होइन नि, सरकारले सूचीकृत गरेको संस्थामा गयो भने त मर्ने होइन, राम्रोसित हुन्छ। हेर्नुहोस्, तपाईँले कुनै पनि महिलाले बाहिर किनेर मेडिकलमा गएर अन्य झारपात गरेर खानेको असुरक्षित गर्भपतन, यो सरकारले तोकेको ठाउँमा त सुरक्षित गर्भपतन गराउँछ नि त। अनि ज्यान पनि कहाँ जाने हो?
ए फेरि के कति खर्च लाग्ने होला, धेरै नै लाग्छ कि?
सरकारले तोकेको सम्पूर्ण संस्थामा सुरक्षित गर्भपतन निःशुल्क छ। परिवार नियोजनमा आयो भने 9 हप्ताभन्दा माथिको गर्भपतन हुन्छ, जिल्ला स्वास्थ्यमा गयो भने पनि त्यहाँ पनि हुन्छ, हस्पिटलमा पनि त्यस्तै हुन्छ। फेरि लुम्बिनी मेडिकल कलेजले पनि त्यो यो सेवा दिइसकेको छ, तपाईँलाई थाहा छैन अझै?
अनि यो परिवार नियोजन फेरि कहाँ छ नि?
ल हेर, यही बारुदखानमा छ, रेडियोले फुकेको फुकै छ, तपाईँलाई थाहा छैन र?
के को थाहा हुने हो र, कहिले भने भए पो थाहा हुन्छ र, आफू जहिले पनि हिँडे हिँडै।
हेर्नुहोस्, मलाई अहिले अलि हतार छ, हेर्नुहोस् म अहिले लाग्छु, तपाईँ भोलि बिहान छिटै आउनुहोस्, नत्र फेरि ढिलो भयो भने पनि फेरि गर्न मिल्दैन नि, गाह्रो हुन्छ।
ए
18 हप्तासम्मकोलाई त फेरि बुटोलतिर जानुपर्ने हुन्छ फेरि।
ए ल ल हुन्छ, मैले त्यसो भोलि नै लिएर आउँछु।
हुन्छ त, म अहिले गएँ है।
ल ल हुन्छ ल।
ल ल।
छोरा बुहारीलाई भने वास्तै छैन। अब बाआमा कति बेला पुगे के गरेका छन् भन्ने कस्तो के भन्ने आजकलका केटाहरूलाई। मै बुढोले फोन गर्न पर्यो, फोन पनि उठाउन्न फेरि।
ए यो बाले पनि बेला नुको बेला फोन गरेर पिर्नु पर्ने बेला।
कहाँ गएछ छोरो?
हेलो
हेलो,
बा, दर्शन
के को क्यार क्यार हो? हेलो
दर्शन के बा, बुढाले कानले सुन्दैन।
हेलो, ए ल आशीर्वाद बाबा आशीर्वाद, सन्चै छस्?
दर्शन के बा, सन्चै छ बा।
ए अनि के गर्दैछस् नि?
के गर्नु र बा, यहाँ अस्ति मैले तपाईँसँग कुरा गरेको थिएँ नि, यहाँ यस्तो स्वयंसेवकसँग भेट्ने हिँडेको धन्न भेट भयो बाटोमा।
ए अँ ए स्वास्थ्य कार्यकर्तालाई भेटिस्? अनि के भन्थे त नि?
अँ भेटेँ बा। के हो नि र, तत्कालै लिएर जानु पर्यो, भोलि नै लिएर जाने भन्ने कुरो भयो नि त बा।
ए ल ल हुन्छ, त्यहाँ के के पर्छ घर, अनि केटाकेटी सन्चै छन्?
सबै सन्चै छन्। अनि आमा कति जानुभयो?
मेरी आमा कहाँ नि, यहाँ सानी आमासँग बसेर बसिछन्।
ए
कहाँ जान्थे र?
भाइ बहिनी सन्चै छन् त?
अँ सबै सन्चै छन् यिनीहरू पनि, जम्मै ठिक छ। ल अनि ल त पनि अब जतिखेर पनि लहर लहर डुलेर नहिँडेस्, यसो घर बुढीलाई सघा है।
ए ल ल हुन्छ बा।
ल पैसा छैन मैले राखेँ, फोन गर्ने होइन।
राधिका, ए राधिका, होइन यो कहाँ गएछ?
यही त छु, किन चिच्याइरहेको?
होइन तँलाई त्यति साह्रो चिच्चा त कहाँ गएछस्?
के भित्र थिएँ कि अर्नी बनाइरहेको नि।
अनि हिजो पनि आएको थियो नि त, घरमा त तातो लाग्थ्यो।
हिजो आइथिस् र?
कति आएर चिच्याए।
ए यिनलाई सुनाउने भने सबैलाई सुनाइदिन्छु नि क्या।
होइन के
कसैलाई नभन्नुहोस् है, नआउने कुरा त कस्तो कोट्याउँछ नि हेर्नु।
होइन, नहुने कुरा भए पनि हुने कुरा भए पनि भन्नु भन्, होइन भन्नु हुन्न र?
हुन्छ हुन्छ, सुनाउँछु क्या नआत्तिने के हो र।
आफूलाई कति उजुरी भइसक्यो, के हो र त्यस्तो कुरा?
अब बुढा आएको थाहा पाइछौ के अरे हो नि त। सुरक्षित गर्भपतन गरेर आएकी के?
राम राम, बच्चा फाल्यो कि रे?
बच्चा फाले होइन कि उरी, सुरक्षित गर्भपतन भन्छन्।
जे भने पनि त्यो बच्चै फाल्यो होइन त?
तँलाई त बुझाउनै भन्दैछु त।
अनि तेरो बुढाले माने त?
अँ मान्छे मेरो बुढाले म मर्छु भनेपछि बल्ल मानेर आउँ।
अनि त कोसँग गइस् नि सुरक्षित गर्नु?
बुढाले त्यो स्वयंसेवक बाबुसँग सल्लाह गरेर आएर रहेछन्, अनि त्यसपछि गएको कि। फेरि कति डराइथिएँ म त, अब कहिले अपरेसन सपरेसन नगरेको मान्छे के के नै होला भनेको त। अब देखिछौ के र त, राम्रै त छु। त्यस्तो केही दुःख भएन, महिनावारी भए जत्तिकै हुने रहेछ कि।
पैसा कति लाग्यो त पैसा?
कस्तो गर्छ नि, पैसा त कहाँ थियो र घर, अब बुढो पनि फर्केको रित्तै हात, झन्डै निःशुल्क रहेछ र। अनि फेरि सुन, चाहिने कुरा सुन्दिनँ कि तैँले फेरि।
अँ भन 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 भन, के हो?
त्यो गर्भपतन भनेको फेरि गराइराख्ने होइन रहेछ कि, महिलाको स्वास्थ्यमै असर हुने रहेछ। फेरि अब गर्भपतन गरायो भने ढुक्कै बस्न पनि हुन्न रहेछ, परिवार नियोजनको साधन त अप्नाइरहन पर्ने रहेछ कि। अब त बुढा नमाने पनि म त मान्दिनँ नि, हो कि दुःख पाइने हो नि हामीले।
त्यही त भनेको नि।
यो कुरा कसैले नसुनाइस् नि फेरि।
ए भन्दिनँ भन्दिनँ। ल ल, अबतिर त पानी टन्न रहेछ के रे, अब म त भर्नै जानु पर्यो नि।
ल ल,
ल
अँ बुढाले अब टन्न पारिदिएको न एकछिनलाई कि।
ल ल जा, म त पानी लिनु पर्यो।
ल ल, कसैले नभने बुढाले मार्छ तँलाई।
ए भन्दिनँ भन्दिनँ।
ल ल ल।
ए नानीको बा, नानीको बा, ए नानीको बा, होइन मेरो बुढा कहाँ गयो नि?
होइन यसलाई फेरि के भयो के भयो? कुखुराले स्याल लहडिने गरेर दौडेर आइछ।
होइन तिमीले तर्साउने गरेर आउनुपर्छ।
पहिला पानी पिसा, पानी पिसा।
जे भए पनि बुढाले माया चाहिँ गर्दो रहेछ।
के भयो भन भन, किन आत्तिए?
सुन न सुन, पल्लो अगाडि राधिकाले त बच्चा फालेर आयो।
ठुलै के भएछ गाउँमा भनेर यसो गर्दैछ। आकाशै खस्ने कुरा गरियो होला भनेको बच्चा फालेको होइन कि त्यसलाई गर्भपतन भन्छ। अब गर्भपतन कतिचोटि तँलाई सम्झाउने हो?
अँ त्यही गर्भपतन भन्छन् होइन, बच्चै फालेको भन्छन् होइन र?
पडा पडा पाँच 16 दुना 8 भने यही हो। त्यसलाई अब गर्भपतन भन्छन्। अब इच्छा थिएन होला होइन, भर्खरै विदेशबाट आएछन् भाइ, अब भर्खरै आएछन्, अलि आर्थिक स्थिति कमजोर छ, इच्छा भएन, त्यही भएर जा तेरा बाख्रा भोका उहाँहरू चाहिँ चिच्याएर सुन त, जा घाँस काटेर लिएर छिटो,
बुढाले मेरो कुरा त कहिल्यै सुन्ने भएनन्।
म भात पकाएर बस्छु छिटो त।
पहिला पहिला
के पहिला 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 घाँस काटेर आइज। यो कुरा काट्न पनि मेरो बुढीलाई खुलै भेट्छ। ए भात डढ्यो क्या हो?
पाक्यो लहर माया आउन बस्दैन लाग्यो रहर। रमा, ए रमा, घाँस काट्न जाने होइन भनेको? छिटो निस्किन
ए डल्ली त आयो। ल ल आइहालेँ। होइन
छिटो।
हिँड हिँड, कति ढिलो गरेको हौ बोलाउन।
यहाँ मान्छेलाई सन्चो छैन, घाँटी सुकेर यस्तो भएछ, झन् चिच्याउन पार्ने कि।
मलाई पनि बुढाले अघि नै यो घाँस काट्न जा भनेर कराएको।
घाँस पो कता काट्ने हो भनेको?
केही छैन, हेर न चौर पनि सुक्खा छ। त यतातिर काट, दुबो दुबो सुबो काट।
माथि हेर त डाले घाँस रहेछ, म चढ्न सक्दिनँ त रुखतिर चढेस्, म भुइँको घाँस काट्छु।
ल ल म डाले घाँस।
हेरे त्यहाँ रुख सुकेछ, अलि राम्रोसँग काट।
ए डल्ली, यता सुन त, तैँले गाउँको नयाँ हल्ला खबर थाहा पाइस्?
अँ भन, के भयो? केही सुने छैन मैले त, के हल्ला भन्छ यसले?
गाउँमा भएको नयाँ हल्ला थाहा पाइस् भनेको के?
थाहा पाएको छैन के, तैँले भन्न त।
पल्ला घरे राधिकाले त बच्चा फालेर आएर के
के भन्छ त्यसले? बच्चा फाली गरे?
बच्चा फाले घाँस पुरै।
पुरा पुरा आइज त चाँडो। ल अनि साँच्चै बच्चा फालेको हो त त्यसले?
होइन, बच्चा नफाले भए थोरै मलाई भन्थ्यो र त्यसै।
त्यो त कस्तो नचाहिने काम गरेको भनेको, त्यसले आफ्नो बच्चाको नि माया लाग्दैन भनेको, त्यस्तो पापी नि रहेछ त्यो त।
पापै गर्यो नि। त्यही त
छ्या, त्यो त पागल होइन र? ए लहर्छ क्या त्यसले त भाग।
ल ल त्यसै हेर, गाउँ घरकाको अर्का कुरा काट्दै हिँडेछन्, अझ मलाई पागल भने। सबभन्दा पागल त तिनीहरू कुरा उठेहरू काम नभएका खालि कुरा काटेछन्, यता कुरा उता गरेर उता गरेर काम नपाएकाहरू। होइन, यो पूर्ण बस्याल दाईको घर जाने बाटो कता हो यार? बाटै फोनमा मात्रै बताएको।
सोधिहाल। प्रकाश, ए ओ प्रकाश, सन्चै नि, सन्चै थियो तिमी?
ओहो, सन्चै? अब म त हेर न, पहिला कस्तो थिएँ अहिले कस्तो भयो।
पहिला अहिले त सुधार भएर रहेछ, खुसी लाग्यो, अझै राम्रो भओस् होइन।
अहिले एकदम एकदम। अब तिमी थियौ, त्यसपछि हाम्रो के अरे स्वास्थ्य स्वयंसेवक बाबु थिए, त्यसपछि भएन भने हाम्रो रहने बाले गर्दाखेरि अहिले चाहिँ एकदम ठिक भएको छु।
अनि अहिले ठिक छ, अझै प्रगति देखियो होइन, राम्रो भओस् होइन। अनि हतार हतार देख्छु त कता हिँडेर?
होइन, त्यहाँ हाम्रो पूर्ण बस्याल दाईको कान्छी छोरी त्यो सिर्जना बस्यालको बिहाको कुरो चलाएको छन्, त्यही भएर एकचोटि यसो गएर भेटघाट गरेर आऊँ भनेर यसो जानु लाग्यो। त्यहाँ बाले फेरि फोन गरेर बोलाएर हैरान अरे साह्रै
अस्ति भर्खरै जन्माइदिए मान्छे त्यो सिर्जना नानी पनि बिहा गर्ने बेला भइसकेछ।
हो त नि। लौ अब ब्याचलर थर्ड इयर पढ्न थालिछ त गर्नु पर्न त। अब त उमेर पनि पुग्यो नि, 20 वर्ष कटेपछि गर्ने हुन्छ के, ट्याक्क सानसानो हो क्या, 14 15 16 वर्ष।
तिमी इच्छा लियो, इच्छा लियो, ल ल ल राम्रो, बिहापछि भेट्ने है, बिहापछि भेट्ने, रात पर्न ल घर जान्छु, ल बिहापछि भेट्ने।
ल ल बिहापछि भेट्ने। ल ल ल ल ल ल ल।
बुझ न बुझ जनता, किन बुझ्दैनौ बुझेर, सुन न सुन जनता, किन सुन्दैनौ सुनेर। प्रजनन स्वास्थ्य त जीवन हो, जीवन हो, जीवन हो, जीवन हो। बुझ न बुझ जनता, किन बुझ्दैनौ बुझेर। लान्छना बुझ्नु भएको छ? बुझ्नु भएको छ? अवश्य बुझ्नु भएको छ। बिचरा रनेबा बजार गएका छन्। छोरा र बुहारीको नचाहेको गर्भ पस्यो। बुहारीले गर्भपतन गराउन एउटा सूचीकृत संस्थामा गइन्। गर्भपतन गराएर फर्केर आइन्। आफ्नो मिल्ने साथी भनेर एउटी महिलालाई भनिन्। जब ती रमालाई भनिसकेपछि उसले श्रीमानलाई भन्छे। श्रीमानलाई भनेपछि फेरि गाउँको डल्लीलाई सुनाइ। यो एउटा महिलाको प्रजनन अधिकारलाई यसरी किन गाउँघरमा कुरा हुन्छ? यो त महिलाको प्रजनन अधिकार हो। गर्भ रहर होइन, बाध्यता हो। गर्भपतनले ज्यानै लाने पनि सक्छ यदि असुरक्षित भएमा। हामी सुरक्षित गर्भपतन गराउन पाउनुपर्छ। यो अधिकार महिलाको हो। 16 वर्ष नागेको कुनै पनि महिलालाई नेपाल सरकारले गर्भपतनको छुट दिइसकेको छ। यसर्थ यहाँहरू पनि यो सम्पूर्ण जानकारीहरू पाइसक्नु भएको छ। फेरि पनि उनको यसको अधिकार, जब मान्छे जन्मिन्छ प्रजनन अधिकार लिएर मृत्यु नहुँदासम्म आफ्नो अधिकार प्राप्त गर्दा पनि हाम्रो गाउँघरमा यस्ता घटना घट्ने गर्छन्। अब फेरि हेरौँ नाटकको तेस्रो दृश्य लान्छनाबाटै।
ए रमा, एकछिन बाहिर निस्कि त भनेको।
न्युज हो।
ए डल्ली त है, ल ल यहाँ अघि बोलाउँदै थिएँ कि मैले।
आइसके। सुन्न, अनि के के भनेको गरे त्यो राधिका दिदीले त मलाई त केही सुनाउँथिन त, तँलाई त जम्मै थोक सुनाउँदै रहेछ।
मलाई पनि कहाँ भनेकी भन्न, मैले पनि सोद्धा सोद्धा भनेकी होला।
कस्तो पापी नि हो भनेको, आफ्नो बच्चाको नि माया लाग्दैन त्यसलाई।
हेलो।
कस्तो मार्न सकेको है, आफ्नो बच्चा नि मार्न सकेको है।
आजकल त जमाना यस्तै आयो कि। त्यही त भनेको।
कस्तो मलाई त मनै परेन त्यो आइमाई।
होइन नानी, के कुरा गरे हौ?
नमस्ते आमा।
नमस्ते आमा, राम्रै सन्चै आउनुभयो?
नमस्ते नमस्ते। राम्रै। अनि सुन, भर्खर के कुरा गर्थेँ सुन न मलाई।
त्यस्तो केही होइन क्या कुरा, हाम्रै कुरा हो।
हाम्रो हाम्रो कुरा हो क्या आमा।
हेर फेरि लुकाएकी मरीले खोर खोर भन्, मैले बाटोमा आउँदा सुनिसकेँ।
भन्ने एउटा डल्ली।
आ बुढीले घर गएर नि थाहा पाउँछिन् के अरे भनिदिनु भयो।
खै भन्ने
तिम्रो बुहारी छिन् नि अब बुहारी, तिनले त बच्चा फालिन् गरे
हे भगवान्, के सुन्नु परेको मलाई यो गाउँ छिर्दा छिर्दै। कहाँ छ त्यो नकचरी?
होली नि घरमै।
यसलाई मैले जाने हुँ, म गएँ नानी अहिले।
हामी पनि आउँछौँ, भुत्ल्याउन पर्छ अब तिनलाई त।
रमेश, ए रमेश, होइन कहाँ गयो यो?
होइन के हो, डर लागेर छिर्ने बित्तिकै खोक्रो सुन्दा कराइछौ त नि।
यो बसलाई
तिमी आइसक्यौ बुढा?
आइसके त नि म त आफ्नो घर खुरुखुरु आएँ।
अनि तिमीले गाउँमा केही हल्ला थाहा पाइनौ?
हल्ला थाहा पाइनँ म त केही पनि, के हल्लाहरू त्यस्तो?
ए तिमी लाटा बुढालाई केही थाहा छैन? कहाँ गयो तिम्रो छोरो खै?
घरै छ। अब त पो गाउँभरि कुरा गर्दै हिँडिस् र नि, म त खुरुखुरु आएँ आफ्नो सुइसुई आफ्नै भुइँ भुइँ।
है भाइ, बढी नबोलाएको, तिम्रो छोरालाई बोलाऊ पहिला।
घरै छ यता, यहाँ गोठतिर काम गर्दै थियो, कता गयो कुन्नि?
रमेश।
ए आमा आइपुग्नु भयो? खै आमा ढोक गरे।
हो भयो, पर्दैन पर्दैन।
अनि के भयो आमा, किन उताबाट चिच्याउँदै आउनु भएको तपाईँ फेरि?
खै त स्वास्नी, खै त्यसलाई निकाल पहिला।
होइन कुरो के हो भन्न भनेको के?
तिमी चुप्प लागेर बस।
ए आमा आइपुग्नु भयो, बाबा त अघि आइपुग्नु भएको थियो।
बोल्नै हुन्न म त।
दर्शन के भयो आमा?
हो भयो, पर्दैन। अझ अलि बढी।
ए आमा,
के गरेको भनेको आउने बित्तिकै बुहारीलाई उताल्छु तपाईँ।
तिमी चुप्प लागेर बस, सबै थाहा पाएँ मैले।
होइन आमा, के थाहा पाउनु त्यस्तो?
बाबा दाइ हामीले थाहा पाइसक्यो। उयो के हावा नलागिकन पात हल्लिन कि हामी सबै थाहा पाइसकेछ।
होइन त्यसो हामीले गलत चाहिँ के गरेको र त्यस्तो?
तिमीहरूले सहर गएर बच्चा फालेर आएछौ होइन, त्यस्तो काम पनि गर्ने तिमी चुप्प लागेर बस।
होइन क्या आमा, होइन क्या आमा,
होइन आमा, त्यसरी के हो, आउँदा आउँदै घरमा धम्किनु भएको छ नि तपाईँ त।
बाबा बाबु, तिमी पनि जान्ने नबना, हामीले सबै थाहा पायौँ।
यिनकै कमी थियो कि यिनी पनि आएछन्।
के गरेँ मैले, तपाईँले यस्तो आरोप गर्नुभएको छ मलाई?
हो बाबु, तिमी पनि दुई चार अक्षर पढ्यो भन्दैमा जात्रै ठुलो भयो। तिमीले हाम्रो छोरा बुहारीलाई सहर लाएर बच्चा फालेर लिएर गयो त।
ओहो, सुरक्षित गर्भपतन हो, सुरक्षित गर्भपतन कहाँ बच्चा फालेको भन्छ त नि त्यसलाई। तपाईँले बुझ्नु भएको रहेछ आमा, तपाईँले हेर्नुहोस् आफ्नो बुहारीको प्रजनन अधिकारलाई खोज्ने काम गर्नुभएको छ। यस्तो बुझ्ने बाउको आमा यति भएर पनि यस्तो ठग्ने हो। हेर्नुहोस्, नेपाल सरकारले 16 वर्ष पुगेको महिलालाई गर्भपतन गराउने अधिकार दिएको छ। फेरि उनीहरूको त बच्चा पुगिसकेको थियो, अब अर्को बच्चाको चाहना भएन त फाले। अनि तपाईँले के यस्तो नहुने आरोप लगाउनु भएको छ?
हो, धेरै जान्ने तिमी पनि।
अनि यस्तो नहुने कुरा कसले भन्छ तपाईँलाई?
त्यही त बाबु,
मलाई त यिनी नानीहरूले भनेर थाहा पाएन त कहाँ थाहा पाउँथेँ मैले?
ए यी दुईटी होइन, यिनीहरूको त कामै छैन, तिमीहरूको घैँटामा कहिले घाम लाग्छ? अर्काको कुरा काटेर खान पुग्छ तिमीहरूलाई?
अहिलेसम्म पुगिरहेको छ कि होइन त रमा? त्यही त होइन डल्ली।
हेर्नुहोस्, अर्काको प्रजनन अधिकार खोज्दा आफूलाई पनि अधिकार हनन होला नि फेरि, याद गर्नुहोस्। यो त सरकारले छुट दिएको कुरा हो, यसरी गाउँभरि हल्ला मिलाउनु पाइँदैन। यत्रो मान्छे राखेर तमासा गर्ने हो तपाईँहरूले?
त्यही त बाबु, हाम्रा पालामा पो कुनै सूचना थिएन, साधन थिएन र यसले वाइ वाइती पापा पाइन। अब अहिले त यत्रो सूचनाहरू छ, सानो तपाईँहरू घर घर हिँड्नु भएको छ, अब रेडियोले भनेको छ, टिभीमा देखाएको छ, ए बुढी आइज हेर न कति राम्रो कुरा देखाएको छ भन्दाखेरि मेरो हातबाट रिमोट खोसेर उसले हिन्दी च्यानल लाएर हेर्छ। अब नेपाल त हेर्ने चाहिँ होइन। हेर्नुहोस्,
के गर्ने त यस्तालाई? हेर्नुहोस्, कहिले बिहा गर्ने हो, कहिले बच्चा पाउने हो, कतिको जन्मान्तर राख्ने हो, त्यो त महिलाको अधिकार, एउटा दम्पतिको अधिकार हो नि।
होइन त्यो भनेर त भएन नि बाबु, यसलाई बिहा नगर बाबु, तेरो बिहा गर्ने बेला भएको छैन भन्दा 9 कक्षा पढ्दा पढ्दै हिँड्यो, अब सानो बच्चा जन्माए, अब के गर्ने त?
अब जे हुने भइगयो। हेर्नुहोस्, यस्तो कुरामा दल फसल गरेर कामै छैन। तपाईँले अवश्य पनि बुझ्नु भएको छ, यी दुईटीले पनि माफी मगाउनुपर्छ, आमाले पनि माफी माग्नुपर्छ। यस्तो कुरा गर्नुहुन्न। हेर्नुहोस्,
अनि मेरी बाबु अब हिजो बल्ल के हो त मार्च 8 के हो भन्थे, नारी दिवस गरे। अब उहाँ नारी दिवस मनाइरहेछन्, अब गाममा चाहिँ नि हाम्रा बुहारीमाथि यत्रो ओहिरो लगाइरहेछन्, यही आइमाईहरूले खोतो खने खान। अब
अब के गरौँ त, मैले गाउँभरिकालाई सबैलाई सम्झाएर हिँड्दा हिँड्दै मेरो कमजोरी चाहिँ भयो होला। अब
त्यही त, यो दिवसमा मात्रै सीमित राख्न भन्दा त
हिजै नारी दिवस मलाई आज भूत लाग्ने।
त्यही त, अब यो दिवसमा मात्रै सीमित राखेर भएन के, हामीले त सधैँ दिनदिनै यो महिला सम्बन्धी जनचेतनाहरू फैलाउनु पर्यो गाउँ गाउँमा गएर।
यस्तो नगर्नुहोस्। होइन होइन बुवा, नफैलाएको कहाँ हो र? रेडियोले भनेकै छ, पत्र पत्रिकाले भनेकै छ, सुन्नेलाई पो सुनिन्छ र। अघि भनेको सुन्नु भएन, सुन न सुन जनता भनेर कति चिच्याउँदै हिँडे, सुन्ने सुने रहेछन्।
के रेडियोमा पनि सुनेको थिएँ, त्यही त भनेको नि। अब त्यो मात्रै गरेर भएन, अब त यो बुढीलाई पनि लिएर यी पुरौटेहरूलाई पनि लिएर गाउँ गाउँमा हामी महिलामाथि यसरी अत्याचार गर्न पाइएन, अन्याय गर्न पाइएन र पर्यावरणको साधन अपनाउनु पर्छ, गर्भपतन गरेर भनेर त्यसरी लान्छना लगाउनु भएन भनेर हामीले जनचेतना फैलाउनु हिँड्नु पर्यो के।
भएन, लान्छना लाउनेको मात्रै कुरा हो र। यहाँ हेर्नुहोस्, तपाईँहरूले बुझ्दै बुझ्नु भएको छैन, सुरक्षित गर्भपतन कहाँ गराउनु पाइन्छ, कस्तो ठाउँमा गराउने भनेर त हो यो लोगो थाहा हुनु पर्यो नि, लोगो
मलाई त थाहा छ कि यो बुढीलाई र सबै गाउँकालाई पनि देखाइदिनुहोस् के बाबु यो लोगो।
किन नदेखाम्ला? ल हेर्नुहोस्, सुरक्षित गर्भपतनको लोगो यो हो।
अनि
त्यो मेडिकलमा गएर जहाँ पाए त्यही गरेर गरेको होइन पनि होइन, यस्तो लोगो भएको ठाउँमा गरेको। ल हेर्नुहोस्, गाउँलेलाई देखाइदिन्छु मैले, के देखाउन मैले सक्दिनँ र?
हो त नि, यस्तो ठाउँमा त्यो डाक्टर पनि सूचीकृत भएका हुन्छन् गरे, अनि त्यो ठाउँ पनि सूचीकृत हुन्छ गरे कि नेपाल सरकारले त्यस्तालाई मात्रै मान्यता दिएको हुन्छ। हो त्यही गएर बुहारीले गर्भपतन गरे के हो, त्यस्तै झम्टिन्छ मलाई।
हो, बल्ल बुझ्नुभयो, अब घैँटामा घाम लाग्छ।
अनि बाबु तपाईँले अर्को कुरा मलाई साथ दिनुहुन्छ, मलाई अर्को कुरा पनि भन्न मन लाग्छ। लौ हेर, अब मेरी बुहारी मात्रैलाई मात्रै सबैले दोष लगाए होइन, पोहोर साल त्यो हाम्रा गाउँका छन् नि मास्टर बाबु, त्यो अझ यिनी यति बाटी छिन् भन्छु आज मैले सबैको अगाडि पोल खोल्छु तिम्रो पनि।
ए बाबु नभन्नु नभन्नु त्यस्तो नभन्नु।
भनिदिनुहोस्।
यिनीहरू बुढाबुढी पनि गएर उहाँ पटौली गएर गर्भपतन गएर आएका हुन्।
ए रमा त पनि अझै
ओहो,
होइन केटाले नरिसा न नरिसा।
भन र मसँग कुराकानी उता जा, त पनि उस्तै रहेछिस्।
त्यो बटौली बटौली गएर मेडिकलमा गरेको त हो, त्यसैले चाहिँ ज्यान लान्छ, त्यो त असुरक्षित हो नि।
हो मास्टर बाबु पनि आइहाल्नु भयो।
सही भन्नुभयो उहाँले। मैले पहिला पनि उहाँलाई चाहिँ कुरा गरेको थिएँ,
त्यही त।
ए
तर पहिला चाहिँ मलाई सूचना थिएन, अहिले पो तपाईँहरू हुनुहुन्छ।
यस्तो हो के, आफ्नो आङको भैँसी नदेख्ने अर्काको आङको जुम्रा देख्ने भनेको यिनीहरू दुइटाले त्यस्तै गरेछ।
ल है मास्टर बाबु, तपाईँको श्रीमतीलाई अलिक राम्रोसँग सम्झाउनु होला।
यिनले पनि है नि मलाई मात्रै।
यति सानो कुरालाई पनि यत्रो ठुलो गाउँभरि हल्ला गर्नु। यी दुइटा हुन्, यी दुइटा।
भयो भयो, पिटिहाल्नु चाहिँ हुन्न, पिटिहाल्नु चाहिँ हुन्न बाबु, तर सम्झाउनु पर्छ है।
तिम्रै बुढीले हो।
यसो गरौँ, अब आमाले पनि बुझ्नुभयो, अब त हामीले गाउँलेलाई बुझाउन, अब कुनै पनि महिलामाथि यस्तो लान्छना लाउने काम नगरौँ, यस्तो हिंसा नगरौँ भनेर एउटा प्रतिबद्ध जनाउँ हामीले यो गाउँमा।
हो त नि, त्यो मात्रै होइन, उमेर नपुगिकन बिहा गर्न भएन। अनि अब सबैले किशोर किशोरीहरूले पनि मैले कहिले बिहे गर्ने, कतिवटा बच्चा जन्माउने, कतिको जन्मान्तरमा बच्चा जन्माउने र पर्यावरणको साधनहरू के अपनाउने भनेर सबैले आफूले निर्णय गर्न पाउनुपर्छ के।
एकदम।
यो कुराहरू हामीले गाउँ गाउँमा गएर बताउनु पर्यो।
ल ल भनौँ अब त
हामीलाई यो असुरक्षित गर्भपतनले के हुन्छ, कसलाई के भएको छ, हामीले कसैको उदाहरण दिनु पर्दैन। हाम्रै गाउँमा यहीँ प्रकाश भाइ छ।
अँ साँच्ची, ए प्रकाश बाबु साँच्ची कहाँ गयो कुन्नि तिनी?
ओहो बा नमस्कार नमस्कार नमस्कार।
प्रकाश भाइ सबै गाउँलेलाई बताइदियो त के भयो तिमीलाई?
ए तिमी सन्चै छौ बाबु? पनि यहाँ आइसके? बाबा नि। हो, मेरो पनि आफ्नै कथा छ, मेरो पनि आफ्नै व्यथा छ। तपाईँहरूले पहिला मलाई यही गाउँमा पागल सरी भएर हिँडेको देख्नु भएको थियो होला, तर यो मान्छे किन पागल भयो, के गरी भएन, कसरी सोध्नु भयो, सोध्नु भएन। सबैले छिचितिर पागल आयो बाउला, यिनीहरूले पनि घाँस काट्नु लाग्छ सन्चो भएर आएको भनेर। म पागल त भएको, म पागल त भएको, तर के कारणले गर्दा मेरो पनि सानो एउटा सुन्दर संसार थियो।
हामीलाई के थाहा थियो सन्चो भएको थियो भन्ने।
मैले पनि सानै उमेरमा बिहा गरेँ, त्यसपछि बच्चा र बच्चा रहन गयो, तर मेरो श्रीमतीको उमेर पुगेको थिएन, बच्चा पाउने स्थितिमा थिएनन् उनी। त्यसपछि बच्चा पाउन नसकेर अनि मेरो श्रीमती र पेटमा रहेको बच्चा दुवैजना मरे। अनि म पागल सरी बन्दै हिँडेँ। कसैले पनि मलाई ख्याल गरेन यसको पनि त केही वेदना होला, केही होला भनेर। मलाई थाहा थिएन कति कति वर्ष उमेर पुगेपछि बिहा गर्ने, कति वर्षको अन्तरालमा बच्चा जन्माउने, कति कति वर्ष परिपक्व हुन्छ बिहा गर्नको लागि भन्ने कुरा थाहा थिएन। किनकि त्यस बेला रेडियो थिएन, पत्र पत्रिका थिएन, समाचारहरू मैले पाउन सकिनँ। गाउँमा थिएँ म, सहर बजार। अहिले त गाउँ गाउँमा स्वास्थ्य स्वयंसेवकहरू हिँड्छन्, स्कुलमा सबै कुराहरू छ। त्यो पहिला भइदिएको भए मैले आफ्नो श्रीमती र मैले आफ्नो बच्चा बचाउन सक्थेँ। त्यही भएर म पागल जस्तै भएर हिँडेको। अनि कोहीलाई त्यस्तो भयो जान्दा बुझ्दै नबुझ्दै कुरा काटेर गाउँ भनाउँदै हिँड्ने तपाईँहरू। अनि आमा, यिनी पनि त कसैको छोरी हुन् बिचरा, यिनको कसैको छोरीलाई ल्याएर बुहारी बनाउने हो। बुहारीलाई पनि त छोरी जस्तै मान्नु पर्यो नि। आफ्नो छोरी अर्कोको घर जाँदा छोरी जस्तो र माया पाउनु पर्ने, अर्काको बुहारी चाहिँ आफ्नो घर ल्याउँदाखेरि चाहिँ बुहारी जस्तै बनाउनु पर्ने। माया दिनुहोस्, हौसला बढाउनुहोस्, एकअर्कालाई साथ दिनुहोस्, सुख दुःखमा साथ दिनुहोस्, तर नहुने कुरामा यस्ता अरौटे भरौटे गाउँ भडाउनेको कुरामा लाएर चाहिँ लान्छना लाउँछौँ काम नगरौँ।
सुन्यौ बाबा तिमीहरूले पनि?
बिन्ती गर्छु, लान्छना लाउँछौँ काम नगरौँ।
यसो गरौँ, हामीले अब प्रतिबद्ध जनाउँ, कुनै पनि महिलालाई कुनै पनि प्रजनन अधिकार नपरोस् भनेर अब यो हिंसा हटाउनको लागि हिजो नारी दिवसको अवसरमा हामी एउटा प्रतिबद्ध गरौँ। अब महिलाप्रति हुने हिंसालाई अन्त्य गरौँ भनेर हामी एकजुट हौँ।
हो, अब यसरी हुने
हो, हामी एकजुट हुनुपर्छ।
माग माग त्यहाँ।
माफ माग्नुहोस् आमा बुहारीसँग, यी कुरौटेले पनि माग।
लान्छना हटाउन हामी गाउँ गाउँमा गएर सबैलाई सिकाउनु पर्छ। ल अब तँलाई पनि बल्ल तेरा घैँटा पनि घाम लाग्ला नि बुढी। ल होइन, अब गाउँ गाउँमा गएर अब सबैले हामीले यो लान्छना हटाउन एकजुट हुनुपर्छ भनेर प्रतिबद्धता गरौँ।
हो, हामी प्रतिबद्ध छौँ।
प्रतिबद्ध छौँ।